अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलमा जितेका लागि पोखरा विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलका जितका लागि पोखरा एडभेन्चर्सलाई 221 रनको लक्ष्य दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले जेनजी आन्दोलनमा चलाइएको गोलीको जिम्मा ओलीले लिनुपर्छ भन्ने अभिव्यक्ति पार्टी विरुद्धको हमला भएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा दुवै आँखा गुमाउनु भएका घाइते सन्तोष बोहरालाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। सरकारले जाडो मौसमका लागि हिमाली उच्च पहाडी क्षेत्रमा हुने हिमपात र तराईमा पर्ने शीतलहरलाई लक्षित गरी दुई छुट्टै राष्ट्रिय कार्ययोजना 2082 को मस्यौदालाई अन्तिम रूप लिनुभएको छ। अन्तिम रूप दिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गरिएको बारे राष्ट्रिय मानव अधिकार आयोगले चासो व्यक्त गरेको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई सुनाइएको मृत्युदण्डको सजायप्रति अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले चिन्ता व्यक्त गरेका छन्। शेख हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खान कमललाई सोमबार सजाय सुनाएको थियो। जेएनजी आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले तत्काल जनही 15,000 राहत दिने भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 15.70 अङ्कले बढेर 2566.67 बिन्दुमा कायम भएको हो। नेपाल राष्ट्र बैंकको सम्पत्ति तथा दायित्व अघिल्लो वर्षको तुलनामा 29.23% बढेर 26 खर्ब 71 अर्ब पुगेको छ। हवाई सेवाको आम्दानी निरन्तर गुमाइरहेको सरकारी स्वामित्वको नेपाल टेलिकमको नाफा पनि निरन्तर घट्दो क्रममा छ। मधेस मुख्यमन्त्री सरोज कुमार यादवको बचाउमा समर्थकहरू पनि धरनामा उत्रिएका छन्। 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन तत्काल टुङ्गो लगाउन सरकारले एसियाली विकास बैंक एडबीलाई आग्रह गरेको छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।